बढ्यो अफ्रिकी मुलुकमा मंकीपसको संक्रमण, स्वास्थ्य आपतकाल घोषणा। विश्व स्वास्थ्य संगठन WHO ले अफ्रिकी मुलुकहरूमा मंकीपसको संक्रमण बढेपछि स्वास्थ्य आपतकाल घोषणा गरेको छ। बुधबार बसेको अन्तर्राष्ट्रिय स्वास्थ्य नियामक आपतकालीन कमिटीको बैठकमा सदस्यहरूको सुझावपछि WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेसले स्वास्थ्य आपतकाल घोषणा गरेको WHO ले जनाएको छ। कुनै रोगको संक्रमण तीव्र रूपमा फैलिने जोखिम देखेमा विश्व स्वास्थ्य संगठनले अन्तर्राष्ट्रिय कानुन अनुसार आपतकाल घोषणा गर्दछ। अफ्रिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्रले मंगलबार नै यो स्थिति विश्लेषणपछि स्वास्थ्य आपतकाल घोषणा गरेको थियो। अति संक्रामक रोग एमपक्स अफ्रिका महाद्वीपको कङ्गो राज्यबाट सुरु भएको थियो। यसको संक्रमण हाल बुरुन्डी, केन्या, रुवान्डा र युगान्डासम्म फैलिएको छ। यसबाट 524 जनाको मृत्यु भइसकेको र 14,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको WHO ले जनाएको छ। आउनुहोस्, मंकीपस कसरी सर्छ यसबारे केही जानकारी। WHO का अनुसार मंकीपस संक्रमित व्यक्तिको निकट सम्पर्कमा रहने व्यक्तिहरूलाई सर्दछ। संक्रमित व्यक्तिलाई छुँदा वा नजिकै गएर कुराकानी गर्दा श्वास प्रश्वासको माध्यमबाट पनि यो रोग सर्न सक्छ। यसको संक्रमण देखिएमा शरीरभरि फोकाहरू आउने, घाउ हुने, उच्च ज्वरो आउने र ज्यान जाने गर्दछ। सुरुवातमा फ्लू जस्तो लक्षण देखिन्छ।